भाइ, तिमीलाई तिम्रो नाम थाहा छ? तिम्रो नाम, बाबु यता हेर, नाम थाहा छ? नाम।
नाम त आउँदैन।
आउँदिन? नाम आउँदिन? कति वर्ष पुग्यौ? दर्शकवृन्द, अचम्म लाग्दो कुरा छ। 19 वर्षका राजकुमार कुमाल भाइले 65 वर्षकी वृद्ध महिलासँग विवाह गर्नुभएछ। झन्डै 10 वर्षसम्म उहाँहरूको सम्बन्ध राम्रै चलिरहेको थियो। त्यसपछि ती 65 वर्षकी वृद्ध महिलाको छोराहरूले उहाँलाई आफ्नो साथमा लिएर जानुभएछ। आफ्नी श्रीमतीसँग छुटिँदाको त्यो बिछोडको पीडाले राजकुमार भाइलाई सताइरहेको थियो। श्रीमतीसँग छुटिएको झन्डै 4-5 महिना भएको हुँदो एक रात राजकुमार भाइलाई असाध्यै गर्मी भएछ र उहाँ नजिकै रहेको पानी ट्याङ्कीमा गएर सुत्नु भएछ। राति पानी पर्यो। पानी परिसकेपछि राजकुमार भाइ तल झर्ने क्रममा भर्याङबाट चिप्लिएर लड्नु भएछ। उहाँलाई कसैले पनि देखेन। त्यो रात एकैचोटि बिहान भइसकेपछि राजकुमार भाइ लडिरहेको अवस्थामा, अचेत अवस्थामा भेटिनुभयो। तिम्रो दिदी हो, दिदी, आफ्नै दिदी। केही याद छैन बिचरा राजकुमारलाई, केही याद छैन। अब त्यो टाउको खप्पर निकालिएको छ, टाउकोमा अपरेसन गर्नुपर्ने छ। कति त्यो विगतका सबै कुराहरू राजकुमारले बिर्सिसक्यो है।
हजुर, सबै बिर्सिसक्यो। अब अहिलेसम्म उसँग बसेर अब 1 गते 2 गतेदेखि त म यो भाइसँग छु र म उसँगै हुँदाखेरि पनि म को भन्दाखेरि चाहिँ उसले मलाई म भनेर दिदी भनेर चाहिँ उसले अहिलेसम्म भनि सकिराखेको छैन, भन्नु भएन। र मलाई एकदमै दुःख लाग्छ भाइको यस्तो अवस्था देखेर, किनभने
बिचरा भाइले दिदी भनिदियोस्, भाइले विगतका कुराहरू सम्झियोस्, त्यो त लागिरहेछ नि मनमा है।
लागिरहेछ, तर गाह्रो भइरहेछ मलाई पनि। भाइ बोल्न सक्दैन, उठ्न सक्दैन र कति उसलाई सम्झाउने कोसिस गर्छु र पनि उसले केही जवाफ नदिँदाखेरि चाहिँ मलाई धेरै दुःख लाग्छ।
तपाईँको पनि बिहे त भइसक्यो होला होइन?
हजुर।
घरबार सबै अहिले छाडेर यता आउनु भएको छ भाइको सेवामा।
हजुर, एउटा छोरा छ, एउटा छोरी छ, सानो छ छोरी। त्यो अवस्थामा बुढो पनि बिरामी अवस्थामा मैले छोडेर आएको छु। भाइ अहिले यस्तो अवस्थामा छ र पनि निको बनाउने कोसिस कति गर्दाखेरि पनि अहिले उपचार गर्नको लागि आर्थिक नभएको कारण चाहिँ साह्रै दुःख लाग्छ मलाई। किनभने पैसा भएको भए आज मेरो भाइ यो अवस्थामा पनि पुग्थेन होला, किनभने छिटै उपचार हुन्थ्यो र उसको हड्डी टाउकोमा राखिएको थियो र छिटो निको हुन्थ्यो होला। र अहिले पैसा नभएको कारणले चाहिँ हामीले भाइलाई उपचार पनि गर्न सकिराखेको छैन। घरमा लगेर राखौँ पनि उसलाई कसले स्याहार्ला जस्तो लाग्छ। घरमा कोही छैन, 72 वर्षको आमा हुनुहुन्छ, सधैँभरि हामीले हेरिरहनु पनि सम्भव हुँदैन। यदि उसलाई हिँड्न सक्ने मात्र बनाउन सक्यो भने पनि उसले अलिकति आराम पाउँथ्यो कि भन्ने एउटा आशा राखेको छु मैले।
भाइ, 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 ओ भाइ, तिम्रो श्रीमती कहाँ छ? श्रीमती, तिम्रो श्रीमती कहाँ छ भाइ, थाहा छ? तिम्रो बिहे भएको छ कि नै? बिहे भएको छ? श्रीमती कहाँ छ थाहा छ? केही थाहा छैन है भाइलाई, केही थाहा छैन। बस। अनि अहिले चाहिँ भाइको श्रीमती कहाँ हुनुहुन्छ?
भाइको श्रीमती त अहिले उहाँको पहिलाकै छोराहरूले लिएर जानुभएको छ। अनि पहिला चाहिँ उहाँहरूले अब यतिकै छोडिदिनु भएको थियो र अहिले चाहिँ उहाँहरूले मेरो आमा म आफै लगेर पाल्छु भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अनि अझै मैले भने कि उहाँलाई पठाइदिनु, उहाँको श्रीमानको यस्तो अवस्था छ भन्दाखेरि पनि उहाँहरूले वास्ता गर्नुभएको छैन र उहाँको श्रीमतीले पनि फोन गर्दाखेरि मैले चिन्दिनँ भन्ने कुराहरू शब्द निकाल्नुभयो र त्यो अवस्थामा चाहिँ मलाई झनै दुःख लाग्यो। किनभने यो अवस्थामा चाहिँ आफ्नो श्रीमानको लागि चाहिँ आफ्नो श्रीमतीले कति दुःख गर्नु पर्थ्यो, तर बुहारीले चाहिँ अहिलेसम्म मैले चिनेको छैन भनेर चाहिँ भन्दाखेरि चाहिँ झन् उसको यो अवस्थामा श्रीमतीको साथ चाहिने बेलामा चाहिँ उसले छोडेर गएको छ। र यो अवस्थामा सायद श्रीमती भएको भए चाहिँ उसले अलिकति अझै पनि सुधार्ने त्यो दिमागले अलिकति समझ शक्ति चाहिँ बढ्थ्यो होला। अब उसको श्रीमती पनि नभएको कारणले चाहिँ उसले सबै कुरा भुलेको छ, बिर्सेको छ। म दिदी भनेर पनि उसले सम्झिन सकिराखेको छैन।
अनि भाइको श्रीमतीले भाइलाई छाडिसकेपछि भाइ के तनावमा हुनुहुन्थ्यो, पिर चिन्तामा हुनुहुन्थ्यो?
हजुर, एकदमै तनावमा हुनुहुन्थ्यो, किनभने उसले धेरै माया गरेको थियो नि त। अब माया गरेको कारणले उसले लिएर आयो, बस्यो, त्यत्रो वर्षसम्म बसेपछि त अब माया यसै पनि हुन्छ। र अब उसले एकैछिन छोडेर जाँदाखेरि चाहिँ उसलाई चाहिँ धेरै तनाव भएको थियो, एक्लो महसुस भएको थियो, उसलाई साथ दिने सहयोग गर्ने कोही छैन जस्तो लागेर होला सायद धेरै तनावको कारणले चाहिँ आज यो अवस्थामा पुगेको छ मेरो भाइ।
कति समयसम्म उहाँहरूसँगै बस्नुभयो लगभग?
10 वर्षसम्म बस्नुभयो उहाँहरू।
10 वर्षसम्म सँगै बस्नुभयो?
हजुर, 10 वर्षसम्म सँगै बस्यो र माया पनि धेरै भयो होला अब त्यो समयमा, किनभने उसको उमेर सानै छ, सानो भएको कारणले अब उसलाई थोरै माया दया देखाएपछि उसलाई पनि माया बढ्यो होला।
हजुर,
र त्यही कारणले अब छोडेपछि उसलाई पनि झनै पीडा भएको कारणले चाहिँ अब
धेरै पीडा भयो है।
हजुर।
माया भन्ने कुरा पनि अजीब हुँदो रहेछ दर्शकवृन्द। 19 वर्षको थिए भाइ राजकुमार त्यति बेला। 19 वर्षको उमेरमा 65 वर्षकी महिलासँग विवाह भएको रहेछ। झन्डै 10 वर्ष त उहाँहरूसँगै बस्नु भएको रहेछ। त्यस पछाडि अहिले उहाँको श्रीमतीले छाडेको केही महिना मात्रै भएको रहेछ, भाइ यो दुर्घटनामा पर्नुभयो। दुर्घटनामा परिसकेपछि भाइको अहिले देब्रे साइडको टाउको खप्पर भाँचिएको अथवा टुक्रिएको अवस्थामा अस्पतालमा छ। त्यो खप्परलाई अपरेसन गरेर राख्नुपर्छ, तर भाइसँग 1 रुपैयाँ छैन। अपरेसन गर्न, उपचार गर्नका लागि पैसा छैन, कतैबाट सहयोग पनि आइरहेको अवस्था छैन। यस्तो अवस्थामा यो अवस्था छ, उहाँहरूको बिचोक अवस्था छ भन्ने थाहा पाइसकेपछि तपाईँहरूमाझ म यो भिडियो सार्वजनिक गरिरहेको छु। कतै तपाईँहरूको मनमा माया जागेर केही 2-4 रुपियाँ सहयोग पो आइहाल्छ कि उहाँहरूलाई, र भाइको औषधि उपचार हुन्छ, अपरेसन भइ पो हाल्छ कि भन्ने मनसायका साथ यो भिडियो तपाईँहरूमाझ सार्वजनिक गरिरहेको छु। दर्शकवृन्द, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी माझ पुर्याइदिनु होला। सक्नुहुन्छ भने तपाईँहरूले पनि केही 2-4 पैसा भाइको लागि सहयोग गरिदिनु होला। भिडियोको स्क्रिनमा हाम्रो मोबाइल नम्बर छ, सिधै तपाईँहरूले हामीलाई सम्पर्क गरेर भाइलाई सहयोग गर्न सक्नुहुन्छ। गाह्रो भइरह्यो होला बिचरा।
त्यही मेरो नाम चाहिँ सन्तु कुमाल, मेरो घर नुवाकोट, मेरो घर बट्टार वडा नम्बर 4 मा छ। मेरो भाइ अहिले यो अवस्थामा हुनुहुन्छ, हजुरहरूले देखिरहनु भएको छ। र अहिले यो अवस्थामा चाहिँ मेरो भाइको लागि चाहिँ उसको सुस्वास्थ्यको लागि र उसको टाउको अपरेसन गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ थोरै भए पनि मेरो भाइको लागि हजुरहरूले छुट्याइदिनु होला त्यो खर्चहरू चाहिँ, ताकि हजुरले एक दिनको खर्चको कारणले चाहिँ मेरो भाइको जीवन बाँच्न सक्छ। अझ हजुरहरूले तपाईँहरूले मेरो भाइको त्यो टाउको अपरेसन गरेर उसको त्यो हड्डी राख्न पाएदेखि अझै ऊ स्वस्थ हुन सक्थ्यो र मेरो भाइले नयाँ जीवन पाउँथ्यो। हजुरहरूको एक दिनको खाजा खर्चले चाहिँ मेरो भाइले जिन्दगी पाउँथ्यो। हजुरहरूलाई म यही भन्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँको एकाउन्ट नम्बर होला होइन, तपाईँको फोन नम्बर हामीले यो भिडियोको स्क्रिनमा पनि राखिदिन्छौँ है। हुन्छ,